यतिखेर नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुवेदीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद, नमस्कार।
होइन, तपाईँहरू फेरि आन्दोलनको तयारी थाल्नु भएको हो। शिक्षकहरूले के हिजोका सरकारहरूसँग भएका सहमतिहरू वर्षौँ भयो कार्यान्वयन भएन, होइन? आन्दोलन गर्नु बाहेक अरू केही काम गर्नुभयो यो बिचमा?
होइन, अब त्यो त हामी पेसागत संस्थाहरू हौँ, हामीले माग राख्ने हो सरकारलाई। सरकारले व्यवस्था गरेपछि, सरकारले तिनलाई सम्बोधन नगरेपछि त यी संस्थाहरूमा आन्दोलनमा जानु बाहेक के विकल्प रहन्छ र?
अब कस्तो खालको आन्दोलन हुन्छ, कस्तो तयारी हुँदैछ, आन्दोलन हुन्छ कि हुँदैन?
होइन, आन्दोलन त हुन्छ नै, आउने कुरै भएन। हामी आन्दोलनको तयारीमा लागेका छौँ।
कति जति शिक्षकहरू उतार्नुहुन्छ अब यसपाला?
होइन, त्यो कस्तो कार्यक्रम कुन मितिमा कसरी भन्ने तय भएर सार्वजनिक भइसकेको छैन। त्यो हामी समयसँगै सार्वजनिक गर्छौँ। अहिले अब सरकार समक्ष हाम्रा मागहरू र ध्यानाकर्षण पत्र बुझाउने तयारी हुँदैछ।
अब हरेक वर्ष आन्दोलन, सहमति र फेरि आन्दोलन, यो चक्रको अन्त्य किन हुन सकिरहेको छैन?
यो विगतमा भएका सहमतिलाई सम्बोधन हुने गरी ती सहमतिमा टेकेर राज्यको तर्फबाट विद्यालय शिक्षा ऐन जारी हुन नसकेका कारणले आन्दोलन भइरहेको छ, एउटा कुरा। अर्को, पटक पटक नेपाली शिक्षक कर्मचारीमाथि गरिएका अन्याय, जस्तो म ती अन्यायको कुरा पनि परिभाषित गर्छु। अस्ति भर्खरै आर्थिक वर्ष 83-84 को बजेट सार्वजनिक गरियो। त्यस बजेटमा विद्यालय कर्मचारी, बाल कक्षाका शिक्षक र सिकाइ अनुदानका शिक्षकलाई तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्ताको प्रबन्ध गरिएन। त्यो अन्याय गरियो। अर्को, भर्खरै शिक्षा नियमावली 10औं संशोधन गरियो। 10औं संशोधनले शिक्षक सरुवाको विषयमा नयाँ शिक्षकमाथि धेरै ठुलो मर्का परेको छ। लिने विद्यालय पनि तयार, छोड्ने विद्यालय पनि तयार, घर छेउमा घर पाएक आफूको विद्यालयमा दरबन्दी खाली हुँदै गर्दाखेरि यो नियमावलीका प्रबन्ध कारणले त्यस्ता शिक्षकहरू जान नसक्ने अवस्था रह्यो। नयाँ जोस र उत्साह लिएर शिक्षण पेसामा छिरेका शिक्षकहरूलाई, नयाँ शिक्षकहरूलाई यसरी निरुत्साहित गर्दा शिक्षण पेसाप्रति नै एउटा आकर्षण घटेर जान्छ, निरुत्साहित हुन्छन् मान्छेहरू यो पेसामा प्रवेशका लागि। यी अहिले तत्कालीन कारणहरू हुन्। अनि हाम्रो निरन्तरको कारण भनेको हिजो भएका सहमतिमा टेकेर चाँडोभन्दा चाँडो ऐन हामीलाई चाहिन्छ, तर अहिले ऐनको मस्यौदासम्म तयार भएको छैन, त्यो विषयमा छलफल समेत भएको छैन।
होइन, यो सरकार आइसकेपछि केही छलफल भयो तपाईँहरूको?
छैन।
ए, भनेपछि भेट्न खोज्नु भएन कि भेटै भएन?
अनि भेट बेला बखत माननीय मन्त्रीज्यूसँग भेट भएकै हो, भेट्या पनि हौँ, तर ऐनको विषयलाई लिएर छलफल परामर्श केही पनि भएको छैन।
अब अहिलेको अवस्थामा यहाँहरूले स्थायी शिक्षकदेखि राहत, करार, बाल कक्षा र विद्यालय कर्मचारीसम्म सबैका माग एउटै आन्दोलनमा राख्नु भएको छ। महासङ्घको प्राथमिकतामा महत्त्वपूर्ण प्राथमिकताहरू के के हुन् यो सरकारबाट, अर्थात् हिजोका र अहिलेका सरकारहरूबाट तपाईँहरूका मागको विषय चाहिँ?
होइन, त्यो कुरा हामीले भनिसकेका छौँ बारम्बार। पहिलो कुरा, अहिले जुन तत्कालीन बजेटले गरेको छ विभेद छ, त्यो विभेद हट्नु पर्यो। अनि सरुवा सम्बन्धी जुन अन्याय गरिएको छ नियमावली निर्माण गरेर त्यो परिमार्जन हुनु पर्यो। अनि हिजो भएका अनि 9 बुँदे निर्णय भएको छ 2082 वैशाख 17 गते तत्कालीन सरकारले गरेको छ शिक्षक कर्मचारी सम्बन्धमा 9 बुँदे निर्णय, त्यो निर्णय कार्यान्वयन हुनु पर्यो। र अर्को, विगतमा भएका सहमतिमा टेकेर विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी ऐन चाँडोभन्दा चाँडो जारी गर्नु पर्यो। किन ऐन ढिलो हुँदै गर्दा के हुन्छ भने एक दिन मात्रै ऐन ढिलो हुँदा 8-10 जना शिक्षक साथीहरू, कर्मचारी साथीहरू बिना सेवा सुविधा आँखाभरि आँसु लिएर बिदा हुने परिस्थिति छ। अनि एक थरी थायी भइसकेका साथीहरू पनि यो सेवा अवधि अस्थायीको तर्फबाट पहिलेको आफ्नो सेवाबाट थायी अवधि नजोडिएका कारणले बिना पेन्सन बिना सेवा सुविधा पेसा छोडेर जानुपर्ने परिस्थिति छ। यो परिस्थितिको अन्त्य हुनुपर्छ। त्यसका लागि चाँडोभन्दा चाँडो ऐन जारी हुनुपर्छ।
अब स्थानीय तहलाई विद्यालय शिक्षाको अधिकार दिएको संवैधानिक व्यवस्थामाथि महासङ्घले प्रश्न उठाउँछ। यदि त्यसको विकल्प चाहिँ के हुन सक्छ? अहिलेको सरकारले त अब अर्थात् रासपाले त निर्दलीय स्थानीय तह भन्दैछ होइन, विद्यालयको अध्यक्ष हुन पनि कुनै दलमा आबद्ध नभएको व्यक्तिलाई चाहिँ खोज्नुपर्छ भन्ने खालका विषय आउँदैछन्। के हो यो सकारात्मक पक्षहरू हुन्?
राजनैतिक विषयप्रति हाम्रो कुनै चासो र टिप्पणी छैन। हामी केवल शिक्षकको पेसागत हक अधिकारको कुरा, विद्यार्थीका हक अधिकारका कुरा, विद्यालय शिक्षाको उन्नयनको कुरामा मात्र हामी केन्द्रित छौँ। ट्रेड युनियन अधिकारको प्रयोगको विषयमा हामी केन्द्रित छौँ। त्यसका राजनीतिक विषयमा उहाँहरू के गर्नुहुन्छ राजनीतिक तर्फै, तर देशलाई चाहिएको विद्यालय शिक्षा ऐन हिजोका सहमतिमा टेकेर अविलम्ब चाहिन्छ। शिक्षक कर्मचारीमाथि अन्याय गर्न पाइँदैन, विद्यालय शिक्षामाथि अन्याय गर्न पाइँदैन।
अब शिक्षकको तलब र सुविधा बढाउन त माग गर्नुहुन्छ, शिक्षकको उपस्थिति, पढाइको गुणस्तर, विद्यार्थीको सिकाइ उपलब्धिमाथि पनि कडा मूल्याङ्कन हुँदाखेरि स्वीकार गर्न तयार हुनुहुन्छ तपाईँहरू?
त्यो त हामीले नै माग उठाइरहेका छौँ, हामीले उठाइरहेका छौँ। तपाईँ अब मागपत्र पेश हुँदैछ तुरुन्तै, त्यसमा तपाईँ हेर्नु न, हामीले 20% लगानीको कुरा गरेका छौँ। गुणस्तरीय विद्यालय शिक्षाको लागि यसो यसो गर्नुपर्छ, विद्यार्थीलाई छात्रवृत्ति र खाजाको पैसा बढाउनु पर्छ भन्ने कुराहरू
तपाईँको आवाजमा डिस्टर्ब आयो अध्यक्षज्यू।
हामी उठाइरहेका छौँ। त्यो त हाम्रो गुणस्तरीय विद्यालय शिक्षा त हाम्रो एजेन्डै हो। र यहाँले सबै समाजले के बुझिदियोस् भन्ने हाम्रो चाहना छ भने शिक्षकको सेवा शर्त सुविधा राम्रो भयो भने शिक्षक उत्साहित अभिप्रेरित हुन्छन्, उत्साहित अभिप्रेरित शिक्षकको सक्षमता बढ्छ, त्यसले गुणस्तरीय शिक्षाको प्रबन्धका लागि मद्दत पुग्छ। त्यसैले सेवा शर्त सुविधाको लडाइँ, विद्यालयको भौतिक संरचना निर्माणको लडाइँ पनि गुणस्तरीय शिक्षाकै लडाइँ हो।
अब सबै मागहरू पुरा हुने स्थिति आयो भने शिक्षकहरू राजनीतिक दलको भातृ सङ्गठन जस्तो भएर काम गर्न तयार छैनन्, यो चाहिँ त्याग्छन् होइन सबैले?
होइन, हामी शिक्षकहरू विद्यालय दलको भातृ सङ्गठन होइनन्, त्यो ढङ्गले हामीले काम गरेका छैनौँ। खालि समाजमा बुझाइ ट्रेड युनियन अधिकारको उपयोग पेसागत आन्दोलन र राजनीतिको बीच फरक नछुट्याइकन बोल्ने गरेका कारणले त्यस्तो भनिएको मात्र हो। शिक्षकहरू राजनीति गर्दैनन्, हामीलाई राजनीतिसँग चासो पनि छैन।
र जाँदा जाँदै यदि अब पनि माग पुरा नहुने स्थिति आयो, यो सरकारसँग पनि छलफल हुने स्थिति यदि भएन भने, हुन त पटक पटकका सरकारले आश्वासन त दिए, अब यो किन चाहिँ कार्यान्वयन भइरहेको छैन होइन, अहिलेको सरकारले पनि यसमा ध्यान दिन सकेन भने तपाईँहरूको अन्तिम विकल्प भने फेरि काठमाडौँ आउने, आन्दोलन गर्ने होइन, त्यही त होला नि।
हजुर, होइन, विकल्प त अब अरू सबै विकल्पहरू बन्द भएपछि बाँकी रहेको हामीले गर्न सक्ने विकल्प भनेको आन्दोलन हो, त्यसको हामी तयारी गर्दैछौँ।
हस्, लक्ष्मी किशोर सुवेदीजी, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मिडियालाई धेरै धेरै धन्यवाद।